हेलो साथीहरू, आज चाहिँ म यो खोर्सानीको पात सबै चुडाइदिन लाग्छु। मैले चाहिँ टिकटकमा देखाएको थिएँ, सबै पातहरू चुटायो भने चाहिँ मजाले होजोमा फल्छ भनेर। अनि खोर्सानीको बोट चाहिँ यस्तो छ। अनि कस्तो हुँदो रहेछ, मसँग 5-6 बोट छ, यो 1-2 बोटको चाहिँ म चुटाएर हेर्छु कस्तो हुँदो रहेछ। यो चाहिँ यसरी चुटाउनु पर्छ भनेर चाहिँ मैले टिकटकमा देखेको थिएँ। यो चाहिँ यसरी यो सबै टुप्पी मुन्टा पनि चुटाइदिइरहेको देखेको थिएँ। अब म पनि त्यस्तै गर्छु, टिकटकमा देखे जस्तै। हेरौँ कस्तो हुन्छ। म यो राम्रो भएछ मरेनछ भने चाहिँ म अर्को पनि भिडियो बनाएर हाल्छु। साथीहरू, सबै नाङ्गै नै बनाइरहेको देखेको थिएँ क्या मैले त्यस्तो चाहिँ गरेको छुइनँ। यो पहिला चाहिँ एकचोटि मैले यसको टुप्पी चाहिँ चुटाएको थिएँ। मैले त्यो टुप्पो मात्रै चुटाएको छु, थुप्रै एउटा भिडियोमा देखेको थिएँ र त्यो चुटाएको थिएँ, तर यस्तो राम्रो बोट भएको थियो। अनि अझै मैले चाहिँ यो पातहरू पनि पुरै उखालेर यो मुन्टा पनि यसरी यसरी सबै चुटाएको देखेकै हिजो। अनि मलाई पनि बनाउनु मन लाग्यो, सँगसँगै भिडियो पनि बनाउनु मन लाग्यो, त्यही भएर बनाउँदैछु, हेर्नु होला। अनि म फेरि कस्तो हुन्छ भिडियो बनाउँछु है त। अर्को मुन्टा यसको हाँगा आएको, हाँगा आइरहेको पनि देखेको थिएँ मैले, त्यही भएर दाइ त लागेको छैन कि लाग्यो, किरा त लागेको छैन होला, अहिलेसम्म केही भएको छैन, औषधि पनि केही लागेको छैन। कस्तो हुन्छ हेरौँ। यस्तरी चुटाइदिइरहेको छु। ल, पुरै मैले चाहिँ नाङ्गै नै पारिदिएँ। ल, यस्तो बनाइदिएको छु। कहाँ ठुलो बोट देखिरहेको छु पात। ल, अब कस्तो हुँदो रहेछ है त।